समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरुको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक, शेयर, सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
अब यस्तै त सुख दुःख गरेर कटिरहेछ दिनहरू। छोरीले राम्रै छ, अब राम्रै छु, पढ्छु, अब त्यहाँभन्दा यहाँ धेरै राम्रो छ भनेर भनिरहेछ। पढाउनु त छ भनिरहेको छु, अहिले त अब ठिकै छ, अब पछिसम्म राम्रो हुनु पऱ्यो कि उसको भविष्यसम्म है।
हो हो,
अब सधैँभरिको लागि राम्रो हुनु पऱ्यो छोरीको लागि।
राम्रो हो।
अहिलेसम्म त अब सपना पुरा भएछ मेरो है, पछि पनि हुनु पऱ्यो क्या। भर्खरै त 1-2 महिना भयो नै।
कुरै निकाल्नुहुन्न छोरीको? केही पनि राम्रो भए पनि भन्नु भएन, नराम्रो कुरा गरिस् कि गरिन, सन्चै छस् कि छैन त्यो भनेर केही पनि नै।
त्यस्तो के
दिनै कुरा हुन्छ भावनासँग?
दिँदै हुन्न, 5 दिनको 6 दिनको एकचोटि हुन्छ।
कहिले कति मिनट कुरा गर्नुहुन्छ?
गर्छौँ त्यसै 10। अब भन्छु कि बाबु त सन्चै छस्, राम्रोसँग पढेस् होइन, यही पढ्नको लागि त मैले यति एक्लै बस्नु परेको छ, रात दिन रुनु परेको छ भनेर भन्छु। सुख दुःख सहेर बसिरहेको छु म तेरो भविष्यको लागि। अब छोरा भने पनि त्यही हो, छोरी भने पनि त्यही हो है मेरो लागि है।
हो हो।
एक्लै छु, एउटा सानो छोरी मात्र छ, 1 वर्षको। त्यहाँ त अब कहिले अब धेरै काममा सघाउँथेँ, घाँस काट्थेँ बाख्रालाई, स्कुल पढ्न जान्थेँ, अनि यता अब बाख्रा साख्रा चराउने काम गर्थेँ, बहिनीलाई सुसार गर्थेँ। अब दसैँमा पढिरहेछ त्यस्तो पनि अब यहाँ बाख्रा छन् होइन, त्यति छिटो त म जान सक्दैन, छोरी नआएपछि त फागुनसम्म जाउँला भनेर विचार गरिरहेको छु।
बिचारा पनि गयौँ।
मैले त अब एक रात पनि नछोडेको छोरी हो होइन।
हो।
अब 12 वर्षपछि अर्को छोरी जन्माएँ, एक रात एक दिन पनि नछोडेको छोरी हो।
नमस्कार, टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई फेरि एउटा अर्को श्रृङ्खलामा स्वागत गर्न चाहन्छु। म तपाईँको साथी हिमेशको तर्फबाट। देखिसक्नु भएको छ, हाइलाइट्स हेरेर पनि थाहा पाइसक्नु भएको छ आज हामी कोसँग कुराकानी गर्दैछौँ भनेर। आज मेरो साथमा हुनुहुन्छ 11 वर्षमा आमा बनेकी भावनाकी मम्मी हुनुहुन्छ। म यतिखेर बर्दियामा छु, त्यो पनि जानकारी गराउन चाहेँ। अब नन्द र भावनाको यतिखेरको समय भनेको एकदमै राम्रो बितिरहेको छ। राम्रोसँग काम अनि टेक केयर पनि भइरहेको छ सानी पूर्णिमाको पनि। भावनाले अब पढाइ पनि सुरु गरिसकेकी छिन्। हामीले त्यो भिडियो पनि छिट्टै तपाईँसँग प्रस्तुत गर्नेछौँ। उनले पढ्न गएको अनि काठमाडौँको स्कुल ड्रेस लगाएको कस्तो देखिन्छ त्यो पनि हामीले तपाईँलाई देखाउनेछौँ। आज सम्पूर्ण दर्शकहरूको एउटा भनाइ थियो, के थियो भन्दाखेरि भावना र नन्दलाई काठमाडौँ लगिसकेपछि मम्मीको अन्तर्वार्ता हेर्न पाइएन, उहाँले के भन्नुहुन्छ, उहाँले के सोच्नु भएको छ, उहाँको मनमा के छ, उहाँको स्थिति कस्तो छ भनेर सम्पूर्णको मनमा एउटा जिज्ञासा थियो। त्यो जिज्ञासालाई मेटाउनको लागि आज म बर्दियासम्म पुगेको छु। म बाँकी भावनाको मम्मीसँग कुराकानी गर्न चाहन्छु। आउनुहोस्, उहाँसँग कुराकानीलाई अगाडि बढाउँ। ओके, यहाँलाई स्वागत छ टाइम्स खबर नेपालमा।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर।
कसरी दिन कटाउनु भएको छ त अहिले?
अब यस्तै त सुख दुःख गरेर कटिरहेछ दिनहरू।
सुख दुःख मिलेर कटिरहेको छ।
हजुर।
अनि छोरीसँग कतिको कुरा हुन्छ हुन्न फोनमा?
फोन हुन्छ।
फोनमा हुन्छ।
हजुर।
के कुरा गर्नुहुन्छ फोनमा?
छोरीले राम्रै छ, अब राम्रै छु, पढ्छु, अब त्यहाँभन्दा यहाँ धेरै राम्रो छ भनेर भनिरहेछ। अनि त्यति भन्दा पनि मलाई अलि राम्रो लाग्छ कि खुसी लाग्छ।
खुसी लाग्छ।
हजुर।
हजुरको सपना त पुरा भयो होइन? हजुरले त जसरी भए पनि छोरीलाई पढाउनु छ पढाउनु छ भन्नुहुन्थ्यो, हजुरको सपना पुरा
अब पढाउनु त छ भनिरहेको छु, अहिले त अब ठिकै छ, अब पछिसम्म राम्रो हुनु पऱ्यो कि उसको भविष्यसम्म है।
हो हो।
छोरीले पनि अब सहनु पऱ्यो, उनीहरूले पनि अब सोच्नु पऱ्यो होइन। भर्खर त अब 1-2 महिना भइरहेछ है, अब पछिसम्म भविष्य मैले त सोचेको यही हो, अब सधैँभरिको लागि राम्रो हुनु पऱ्यो छोरीको लागि।
राम्रो हो।
अहिलेसम्म त अब सपना पुरा भएछ मेरो है, पछि पनि हुनु पऱ्यो क्या। भर्खरै त 1-2 महिना भयो,
अब सुरुवातीकरणमा अब गाउँमा भावना र नन्द काठमाडौँ गइसकेपछि गाउँमा अलिअलि कुरा त उठ्यो होला नि त। गाउँका मान्छेहरूले चाहिँ के भन्नुभयो? खुसी देखाउनु भयो कि अलिकति नराम्रो भयो भन्नुभयो, के भन्नुभयो?
राम्रै भयो भन्छन्।
राम्रो भयो। अहिले के भन्नुहुन्छ त?
अहिले पनि राम्रै छ, अब तिमीहरूले सुख पाए, अब यहाँ धेरै दुःख थियो, सुखहरू पाए, सुख छ, राम्रै छ भनेर भनिरहेछन्, केही त्यस्तो नराम्रो भनिरहेछन्।
अनि भावनाको ड्याडीले के भन्नुभयो?
भावनाले केही पनि भन्नुहुन्न, फोन पनि गर्नुहुन्न, केही पनि भन्नुहुन्न।
अहिले कता हुनुहुन्छ उहाँ?
अहिले नेपालगञ्ज हुनुहुन्छ।
नेपालमा। अहिले कुरो हुन्छ किन हजुरको?
मेरो कहिले कसो हुन्छ, 10-12 दिनको एकचोटि हुन्छ।
भनेपछि कुरै निकाल्नुहुन्न छोरीको?
नै
केही पनि राम्रो भए पनि भन्नु भएन, नराम्रो कुरा गरिस् कि गरिन, सन्चै छस् कि छैन त्यो भनेर केही पनि नै।
त्यस्तो केही पनि सोध्नुहुन्न।
किन उहाँको बानी नै त्यस्तै कि अहिले त्यो रिसाउनु भएको अहिले आएर कि बानी नै उहाँको त्यस्तै हो, कसैसँग कुरा नगर्ने, फोन नगर्ने त्यस्तो बानी हो कि
बानी त अब हल्का हल्का त्यस्तै थियो, अब छोरीले त्यस्तो बिचमा गर्यो भनेर रिसाउनु भयो होला नि।
रिसाउनु भएको होला?
हजुर।
अनि दिनदिनै कुरा हुन्छ भावनासँग?
दिँदै हुन्न, 5 दिनको 6 दिनको एकचोटि हुन्छ।
कहिले कति मिनट कुरा गर्नुहुन्छ?
गर्छौँ त्यसै 10 मिनट 5 मिनट जति गर्छौँ।
10-5 मिनट। अब त्यो 10-5 मिनटको बिचमा के के कुरा गर्नुहुन्छ? बढी जसो एउटा कुरो जहिले पनि दोहोरिने कुरो के हो भन्नु त?
अब भन्छु कि बाबु त सन्चै छस्, राम्रोसँग पढेस् होइन, यही पढ्नको लागि त मैले यति एक्लै बस्नु परेको छ, रात दिन रुनु परेको छ भनेर भन्छु। अनि यस्तै सुख दुःख सहेर बसिरहेको छु म तेरो भविष्यको लागि।
अब छोरा भने पनि त्यही हो, छोरी भने पनि त्यही हो है मेरो लागि है, मलाई नै पाल्ने त्यही हो भनेर भनिरहेको छु।
हो हो,
के के धेरै भन्छु दुःखका कुराहरू।
धेरै भन्नुहुन्छ। भनेपछि अहिले घरमा एक्लै हुनुहुन्छ?
एक्लै छु, एउटा सानो छोरी मात्र छ, 1 वर्षको।
अनि हजुरले पनि कता बिचमा अलिकति गाह्रो छ हजुरलाई पनि, यहाँ काम पनि खासै गर्न सक्नुहुन्न, नानीको स्थिति पनि, सानी छोरीको अर्को पनि स्वास्थ्य स्थिति नराम्रो थियो, अहिले सन्चो भएन सानी नानीलाई?
हल्का हल्का सन्चो भइरहेछ, अझ सन्चो भएको छैन राम्रोसँग, पहिलाभन्दा त भइरहेछ।
हल्का सन्चो भएको छ। ए, भनेपछि एक्लै बस्नु भएको छ, कतिको याद गर्नुहुन्छ? अब पहिला अब यही वरिपरि नाचेकी छोरी यता र उता बसिराख्ने छोरी अहिले अब नहुँदाखेरि एक्लै हुँदाखेरि कतिको महसुस, के महसुस गर्नुहुन्छ?
अब त्यो त धेरै गर्छु, धेरै याद आउँछ, रात दिनै याद आउँछ।
धेरै कुरा, धेरै जसो याद केमा आउँछ भन्नु त? के काम गर्दाखेरि, यो गर्दाखेरि याद आउँछ, के को लागि आउँछ बढी जसो?
बढी जसो याद त अब कहिले अब धेरै काममा सघाउँथेँ, घाँस काट्थेँ बाख्रालाई, स्कुल पढ्न जान्थेँ, अनि यता अब बाख्रा साख्रा चराउने काम गर्थेँ, बहिनीलाई सुसार गर्थेँ, धेरै गर्थेँ। मेरोभन्दा पनि बहिनीलाई सुसार धेरै गर्थेँ, मलाई धेरै नै सहयोग थियो। अब छोरीकै धेरै दुःख छ मलाई।
धेरै छ, त्यो त भइहाल्यो। अब त्यो त अवश्य पनि पहिला अब सँगै बसेको सबैका केटाकेटी स्कुलबाट घर आउँदा भावना पनि सँगै आउँथिन् होला, अहिले अब नआउँदा अलिकति न्यार्सो त लाग्छ पक्कै पनि। अब के छ, कहिलेसम्म आउने कुरो गर्नुभएको छ उताबाट?
अब मैले त अब दसैँमा आउनु भेट्नका लागि भनिरहेको छु, 3-4 दिन बस्ने जाने सबैका छोरीहरू हुन्छन् भनेर। अब खोइ आउँछ कि आउन्न।
अनि छोरी नआए पनि आमालाई जाने मन छ कि छैन त नि भेट्नलाई?
अब दसैँमा परिरहेछ, त्यस्तो पनि अब यहाँ बाख्रा छन् होइन, त्यति छिटो त म जान सक्दैन। छोरी नआएपछि त फागुनसम्म जाउँला भनेर विचार गरिरहेको छु।
विचार गर्नुभएको छ।
अब उहाँले पनि जानिदिनु पऱ्यो है बुढाले, त्यही पनि सोध्छु के भन्नुहुन्छ होइन।
हो।
फागुनसम्म जाउँला भनेर भनिरहेको छु। फोन गर्दाखेरि पनि उहाँ भनिरहेको थिएँ नि, नआएपछि म फागुनसम्म भेट्न आउनु भनेर भनिरहेको थिएँ मैले। अब जान सक्छु होला, अहिलेसम्म त जान सक्दैन,
अहिले त छिटै जान सक्नुहुन्न।
नै छिटै जान सक्दैन।
फोन हजुरले बढी गर्नुहुन्छ कि उताबाट बढी आउँछ फोन?
म बढी गर्छु उताबाट, हजुर उताबाट त गर्दैनन्।
यताबाट गर्नुहुन्छ धेरै?
कहिलेकाहीँ मिस कल गर्छु है, पैसा नभएको बेला, पैसा भएको बेला कलै गर्छु, उताबाट पनि गर्छन्।
बढी जसो यताबाट गर्नुहुन्छ।
हजुर बढी जसो यतैबाट गर्छु, मिस कल गर्छु, कहिले कल गर्छु, फेरि धेरै फोन गर्छन् कि भनेर त्यो पनि लाग्छ के, कति धेरै फोन गर्छन् भनेर त्यो पनि मन लाग्छ। भने पनि भनौँ भनेर धेरै म यताबाट फोन गर्छु।
होइन, अब आमाको मन हो, आमाको मनमा त अब फोन गरिराख्न पाऊँ, कुरा गरिराख्न पाऊँ, आवाज सुन्न पाऊँ त लागिहाल्छ होइन। त्यसमा कसैले पनि दुःख मान्नु न, उता पनि त्यस्तो छैन, हामी पनि गयौँ।
मैले त अब एक रात पनि नछोडेको छोरी हो होइन।
हो।
अब 12 वर्षपछि अर्को छोरी जन्माएँ, एक रात एक दिन पनि नछोडेको छोरी हो। अब अहिले त बाध्यताले मात्रै, त्यसको भविष्यको लागि मात्रै मैले छोड्ने बाध्यता भएछ। पहाड गएँ 2 महिना त्यहाँ छोडेँ, त्यति हो मैले छोडेको, नत्र मैले त्यसलाई एक रात पनि छोडेको छोरी होइन।
अहिलेसम्म छोड्नु भएको। हो। अनि नन्द अब ज्वाइँ राजासँग कुरो गर्नुहुन्छ कि नै?
रातमा कहिले कसो हुन्छ कुरा।
हुन्छ, मतलब के भन्नुहुन्छ उहाँले चाहिँ?
उहाँ त खुसी हुनुहुन्छ, राम्रै छु अनि हामी केही चिन्ता नमान्नु अनि भएर भन्नुहुन्छ। उहाँ त धेरै खुसी हुनुहुन्छ।
धेरै खुसी। अब ऊ त अब मान्छे नै खुसी, अब बोलिराख्ने हाँसिराख्ने, उहाँ पनि सबलाई हँसाएर हँसाएको हँसाइ गर्नुहुन्छ हामी गएको बेलामा पनि। अनि अब सबैजनाको आशीर्वाद, सबैजनाको शुभाशिषले आज सबै राम्रो भएको छ, अझै पनि राम्रो होस्। अब हजुरको पनि एउटा चाहना थियो, मैले गरुन्जेलसम्म मैले गरेँ, मैले पनि गर्न नसकेपछि अहिले त्यस्तो अवस्था भयो। अनि छोरीलाई पढाउँछु, नर्स बनाउँछु, उसको ढोको इच्छा पुरा गर्छु भन्ने हजुरको सोच थियो। आज त्यो हजुरले पुरा गर्न नपाए पनि हजुरकै आँखा अगाडि अब भएसम्म पुरा हुने जस्तो देखेको छ होइन। यसमा कतिको खुसी लाग्छ जुन चाहिँ हजुरले देखेको सपना पुरा हुँदै गर्दाखेरि?
त्यो त अब धेरै पहिला धेरै टेन्सनमा थिएँ, छोरी के हुने कस्तो हुने धेरै टेन्सनमा थिएँ होइन। अहिले अब त्यस्तो अहिले आफ्नो सोचेको अलिक सपना हल्का हल्का पुरा भएकोले सबैले गरिदिनु भयो होइन, तपाईँहरूले सबैले गरिदिनु भएकोले अहिले म धेरै खुसी छु। मेरोभन्दा पनि उसको भविष्य राम्रो होस्, पछि उसले नै मलाई हेरोस् के, मेरो छोरा नै उयो, छोरी भए पनि उयो, सबै नै उयो, उसले मलाई पालोस् हेरोस्, उसकै भविष्यको लागि म एक्लै यहाँ दिन रात कहिले उभिएर काट्छु कहिले बसेर काट्छु।
होइन, अब त्यो त भइहाल्छ। हजुर पनि अब फागुनसम्म जान्छु भन्नुभएको छ, यसो टाइम मिलेछ भने अझै आउँदा पनि हुन्छ। के भयो र, एउटा एक दुई दिन गाउँघरमा एक दुई दिन बाख्रा हेरिदिनु, अरू त केही पनि छैन, बाख्रा हेरिदिनु भनेपछि हजुर पनि जान सक्नुहुन्छ, एकचोटि हेरेर आउनुहोस्, आफैले आँखाको अगाडि हेरेर आउनुहोस् सबै कुरा, अझै त्यो सबैभन्दा राम्रो होला। त्यसमा सोच्नु भएको छैन अलिकति अझै छिटै जाऊँ, एकचोटि भेटेर आउँ न, त्यसपछि अलिक पछि जाउँला, माघ फागुनतिर जाउँला भनेर?
त्यस्तो त सोचिरहेको छैन, फागुनमा जाउँला भनेर सोचिरहेको छु।
फागुनमा भनेपछि अहिले काम त केही गर्नु भएको छैन, काम त गर्न सक्नुहुन्न होला।
हजुर। सक्दैन काम गर्न, मलाई सन्चो भयो।
हजुरलाई चाहिँ सन्चो भयो कि भएन? सन्चो भयो।
हजुर।
अनि त्यसो भए उतातिर नेपालगञ्ज हुनुहुन्छ भावनाको ड्याडी, खासै फोन हुँदैन, कुरो पनि गर्नुहुन्न, तर हजुरलाई पनि अलिकति दुःख छ है, घरभित्रबाट पनि दुःख छ हो। हजुरको मुहारमा त्यो सबै अनुहारमा सबै देखिन्छ के।
दुःख त छ, अब भनेर पनि के गर्ने, अब कुरा नहुने।
के कस्तो के सोच्नु भएको छ र हजुरले सोचेको के पुरा भएन? अलिकति भन्न मिल्छ भनेपछि भन्न मिल्दैन भने नभन्नु होला। के सोच्नु भएको थियो र के पुरा भएन जस्तो लाग्छ? के को लागि दुःख हुनुहुन्छ भन्नु त?
दुःख त अब केही पनि छैन है, अब भन्न पनि सक्दैन म अहिले होइन। मनको कुराहरू यो कुरा झनै हल्ला भएपछि झनै हल्ला हुन्छ होइन।
हो हो हो
अब मनका कुराहरू मनमै हुन्छन्, तर सबैभन्दा दुःख छोरीको नै थियो होइन।
हो
छोरीलाई म कहाँ पढाउँ, कसरी पढाउँ भनेर यही नै थियो। अब मेरो अगाडि मेरो छोरीको सपना पनि पुरा भयो।
हो
सबभन्दा ठुलो नै दुःख त्यही नै थियो, त्यो पुरा भयो। अब अहिले म खुसी छु, खुसी छु।
खुसी भयो।
आफूलाई जति दुःख भए पनि छोरीलाई दुःख नहोस्। अब छोरी भर्खर त 11-12 वर्षको भए उसले पढ्न पाएन भनेर, बच्चा पाएँ भनेर एकदम साह्रै दुःख थियो। अहिले उसले पढ्न पाइछे। उसो मेरो लागि छोरा नै उयो हो मलाई, उसलाई छोरा उयो, छोरी पनि उयो हो। तर मैले बाध्यताले आफ्नो यस्तो दिन रात रोएर काट्छु, कहिले हाँसेर काट्छु। त्यतिकैमा मैले त्यसलाई पठाएँ। अब सानी छोरी छ मेरो, त्यो त अब बोल्दा पनि बोल्दैन, केही पनि गर्दैन, त्योसँग छ कि छैन केही पनि छैन त्यो त।
बोल्दैन हो
अब छोरीको भविष्यको लागि, पढ्नको लागि, सुखको लागि मैले बाध्यताले सबभन्दा ठुलो पढ्नको लागि, त्यसको पनि पढ्ने इच्छा थियो।
थियो हो।
पढ्ने इच्छा भइ भएर त्यसले अब जानी नजानी यत्रो गल्ती गर्यो है। तर मेरो छोरी त मैले सानैबाट तहमा ल्याएको थिएँ होइन, कहीँ पनि जान्थिनँ, कसैसँग बोल्थिनँ। एक्कासी यस्तो घटना घट्यो कि कसरी घट्यो त्यो पनि मलाई थाहा भएन।
हो।
भाग्यमा यही नै थियो कि अब मैले एक्लै बस्नुपर्ने भाग्य थियो कि त्यसैले यस्तो घटना घट्यो, नत्र मेरो छोरी पनि मैले धेरै तहमा ल्याएको थिएँ। यस्तै भयो।
यस्तै भयो, ठिकै छ, जे हुनु भइसक्यो, अब बितेका कुरालाई निकाल्न पनि हुन्न। अब राम्रो हुन्छ, जे हुन्छ राम्रोको लागि हुन्छ, राम्रो होस् भन्ने हामीले कामना गर्ने हो। भावना पढाइमा पनि राम्रै थिएन है यहाँ हुँदाखेरि?
हजुर, एकदम ट्यालेन्ट थियो पढाइमा, सबैभन्दा ट्यालेन्ट थियो। अझ पनि हिजो म सर्टिफिकेट ल्याउन गएको, उहाँको हेड सरले पैसा पनि लग्नु भएन, भावनाको लागि धेरै सहयोग गर्नुपर्ने छ। पैसा त लग्ने ऊ रहेछ के, 800-900 लग्ने रहेछन्, पैसा लगेनन्। आँखाबाट आँसु निकाल्नुभयो उहाँको हेड सरले। भावना आएपछि मलाई जसरी पनि भेट्नु भनिदिनु, यति राम्रो थिएन अरे, हामीले पनि थाहा पाएनौँ। जुन खेलमा पनि खेल्ने, पढाइमा पनि खेल्ने, त्यससँगका साथीहरूलाई दुई दुई विषय लागे, त्यसले त्यत्रो नपढे पनि एक विषय नलागेर पास गरी गई। एकदम राम्रो विद्यार्थी हो। हामीले पनि थाहा भएन। उहाँको हिजो सर्टिफिकेट निकाले, आँखाबाट आँसु निकालिकन उहाँले यस्तो कुरा गर्नुभयो।
भनेपछि उहाँले पनि भन्नुभयो कि हामी पनि सहयोग गर्नु थियो, सहयोग गर्न पाइएन, त्यो पनि भन्नुभयो?
हजुर, त्यो पनि भन्नुभयो।
आएपछि भेटाउनु भन्नुभएको छ।
मलाई भेट गर्नु भनेर भन्नुभयो हेड सरले उहाँको।
अब पढाइमा पनि राम्रो मान्छेलाई पढ्न पाउँदा त पक्कै पनि खुसी लाग्छ, त्यो कुरो त भइहाल्यो। अब यतिखेर यो भिडियो भावना र नन्दले पनि हेर्दै हुनुहुन्छ होला, हेर्नुहुन्छ, पक्कै पनि हेर्नुहुन्छ, उहाँले हेर्नुहुन्छ, मम्मीलाई देख्नुहुन्छ। अब टाढैबाट भए पनि के भन्न चाहनुहुन्छ छोरी र ज्वाइँलाई?
टाढैबाट भए पनि अब देखि त रहेको छैन है।
हो।
अब मेरी छोरीलाई अब राम्रो होस् होइन, अरे धेरै अरूको ऊ भनेको पनि नमानोस् होइन।
हो।
म जन्म दिने आमा भए पनि कर्म दिने उहाँ नै हुनुहुन्छ, उहाँको कुराहरू मानोस् होइन।
हो।
ती दुइटाले तिनीहरूको भविष्यको लागि राम्रो होस् होइन, राम्रो होस्।
हो।
अब त्यही नै भन्न चाहन्छु। तिनीहरूको भनेको मानोस्, तिनीहरूले पनि आफ्नो छोराछोरी जस्तै गर्नु पर्यो होइन, गर्नु पर्यो।
हो।
अब लगेपछि मबाट मैले अब यति अब एक्लै रात दिन रोएर काटेको छु त्यसको भविष्यको लागि राम्रो होस् मेरो छोरीलाई, अझ यहाँभन्दा फेरि राम्रो होस्, दुनियाँको अगाडि मेरो छोरीले केही न केही गरेर देखाओस्, अनि बल्ल म अगाडि दुनियाँको अगाडि केही बोल्न सक्छु, अनि त्यो छोरीले मलाई पनि पालोस्, त्यही भन्न चाहन्छु म।
हो। त्यही भन्न चाहन्छ। अब ज्वाइँलाई
ज्वाइँलाई पनि त्यही भन्न चाहन्छु, ज्वाइँ र छोरीमा केही दुवै एउटै हो मेरो लागि।
फरक हो, हो।
अब छोरी भयो त ज्वाइँ आयो, छोरी नभए कहाँबाट ज्वाइँ आएको थियो।
हो।
त्यही ज्वाइँलाई पनि भन्न चाहन्छु कि ज्वाइँले पनि राम्रोसँग काम गरोस् अनि हल्का पढोस् होइन, पढोस् त पढोस् भन्न चाहन्छु। अनि काम गरोस्, भोलि बिहान मलाई नै पाल्नु परोस् तिनीहरूले। मलाई मेरो ज्वाइँ भए पनि त्यही हो, छोरा भए पनि त्यही हो, दुवैलाई नै त्यही आशीर्वाद दिन चाहन्छु, तिनीहरूको भविष्य राम्रो होस् भनेर।
हो। अब यो त भयो उहाँलाई। अनि त्यसपछि अब जुन चाहिँ अब सुस्मिताजी हुनुहुन्छ, भावना र नन्दलाई राख्ने सँगै लगेर जानुभएको छ, उहाँको घर परिवार सबैजना खुसी हुनुहुन्छ। हामीले पनि गएर देख्यौँ, सायद हजुरलाई पनि म देखाउँछु, भिडियो देखाउँछु होइन।
हजुर,
अनि अब उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ सुस्मिताजीलाई?
तिनीहरूलाई पनि धेरै धेरै धन्यवाद छ। मेरो छोरीलाई म जन्म दिने आमा भए पनि कर्म दिने उहाँ नै हुनुहुन्छ। अहिले मेरो सपना पुरा गरिदिनु भएको छ है उहाँले नै। उहाँलाई पनि अझै राम्रो भएको छ, अझै राम्रो होस्, मेरो आशीर्वादले अझै राम्रो होस्, अझै धेरैभन्दा पनि धेरै राम्रो होस्। उनको जहान परिवारमा सबैमा खुसी रहोस्, सधैँभरि कहिल्यै दुःख नहोस्, उनीहरूलाई सधैँभरि खुसी रहोस्, सधैँभरि राम्रो होस् उहाँहरूको।
त्यही भन्न चाहनुहुन्छ।
हजुर।
ओके, दर्शक वृन्दहरूको एउटा रोजाइ के थियो भन्दा भावनाको मम्मीसँग हामीले उहाँ पठाइसकेपछि काठमाडौँ लगिसकेपछि कुरा गर्न पाएका छैनौँ भन्नुभएको थियो। आज हामीले त्यो जमर्को पनि प्रयास गरेर तपाईँसम्म भिडियो प्रस्तुत गरिसकेका छौँ। जे छ सबैको राम्रो भइरहेको छ, राम्रो होस्, हामी सबैको तर्फबाट शुभकामना। तपाईँहरूको माया आशीर्वादले आज यो राम्रो काम हुन पाए र आज तिनजनाको भविष्य उज्जवलतिर लम्किरहेको छ र भोलि बिहान राम्रोसँग उनीहरूले सबैलाई खुसी र सुखका साथ राख्न सकुन् र आफू पनि बस्न सकुन्। सबैको तर्फबाट आशीर्वाद हाम्रो पनि छ। हजुरलाई धेरै धेरै धन्यवाद, हजुरले कुरा गरिदिनु भयो, हजुरको मनमा लागेका कुराहरू पोखिदिनु भयो, दुःख नमान्नु होला। यस्तै हो, एउटा महिला भइसकेपछि झनै सबैबाट कहिले उमेर भइसकेपछि आफ्नो माइती घरबाट टाढिनुपर्छ अरे, अनि त्यसपछि बिचमा पनि ससुरालीमा त्यस्तै त्यस्तै हुन्छ भन्छन् होइन। अब हरेक कुरा सहनुपर्छ, सहन सक्ने क्षमता पनि दिएको छ भनेर मात्रै होइन कि सहन सक्नुपर्छ, सहेपछि सबै कुरो राम्रो हुन्छ। हजुरलाई धेरै धेरै धन्यवाद है त।
हजुर, धन्यवाद।
हस् त, धेरै धन्यवाद। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब जे जस्तो भए पनि सबैको राम्रो होस्। सुस्मिताजीलाई पनि म अझै पनि पर्सनली मेरो तर्फबाट धेरै धेरै धन्यवाद। हजुरले एउटा ठुलो आँट गरेर तिनजनाको भविष्य बनाउँछु भनेर लगिदिनु भएको छ। तपाईँको आँटलाई सलाम गर्न चाहन्छु। सम्पूर्णले सलाम गर्नुभएको छ। हजुरले अझै धेरै राम्रो काम गर्नुहोला, अझै तपाईँको उन्नति र प्रगति हेर्न पाइयोस्। यति भन्दै आजको विषयवस्तुबाट बिदा माग्न चाहन्छु। तपाईँलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै किसिमको सल्लाह सुझाव र प्रतिक्रिया पक्कै पनि तपाईँले व्यक्त गर्नुहुनेछ भन्दै भिडियो यस्तै यस्तै भिडियो हेर्नको लागि तपाईँ पनि हेर्दै राख्नुहोस् टाइम्स खबर नेपाल। आजको विषयवस्तुबाट बिदा माग्न चाहन्छु। म तपाईँको साथी हिमेश, नमस्कार।